भेटे आज जुरेली चरी, जुरेली चरी, त्यसै मैले छोड्दिन के गरी कोठी गलैमा। तपाईँको यो के घुम्दैछ यहाँ?
पहिले
कमिला कमिला पर्ला आँखा छिरो छिरो छिरो। सबैसँग हिँडेर रमाएर खुसी भएर स्टेज प्रोग्राम गरेर अटोग्राफ दिएर हिँडेको, त्यहाँ गएर अब ड्युटी गर्नुपर्दा झन् मिस हुन्छ। मेरो भाइको घर छ, दाईको घर छ यहीँ होइन, बद्री पङ्गेनीको घर छ, म उसकै घरमा नि बस्न सक्छु। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि खैरेनीमा गे। छोराछोरी स्कुल पठायो अनि किडन्याप गर्ने एकदमै त्यो डर पनि मैले एउटा म आफूलाई भन्दा बढी छोराछोरीको लागि मैले।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा तपाईँहरूले एकदम धेरै मन पराइदिनु भएको बहुचर्चित लोकप्रिय गायक हुनुहुन्छ। नेपालदेखि बाहिर रहेर पनि गीत सङ्गीतलाई अनि आफ्नो मातृभूमिलाई माया गर्दै आउनुभएको एकदमै पुरानो बहुचर्चित लोकप्रिय गायक, उहाँको गीत हामीले धेरै नै सुनिरहेको र अहिले चाहिँ हाल नेपालमा हुनुहुन्छ र यही नेपालमा आउनुभएको मौका छोपेर चाहिँ उहाँसँग रमाइलो कुराकानी गर्नको लागि आज मेरो साथमा हुनुहुन्छ गायक भगवान भण्डारी हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्ने नै छौँ, रमाइलो छमा छौँ र उहाँलाई रमाइलो छमा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, सबैलाई नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
कस्तो भइरहेछ नेपालको बसाइ हजुरको?
एकदमै व्यस्त, एकदम व्यस्त, रमाइलो पनि उत्तिकै भएको छ। रमाइलो छमा आउँदाखेरि झन् रमाइलो भएको छ होइन। अनि व्यस्त पनि एकदमै धेरै भएको छु। मैले रेकर्डिङ पनि मिडियाका साथीहरूले पनि माया गर्नुभएको छ सबैले, त्यस कारणले यसरी नै।
विशेष गरी चाहिँ हजुरलाई हाम्रो दर्शकहरूले चाहिँ एकदम धेरै खोजिराख्नु भएको थियो होइन, कति वर्षको अन्तरालपछि चाहिँ हजुर नेपाल आउनुभयो?
म 3 वर्ष अगाडि आएको थिएँ होइन, तर एकदमै छोटो बसाइ भयो त्यतिखेर पनि। बिचबिचमा आउने चाहिँ गरेको, पछिल्लो पटक चाहिँ म 3 वर्ष अगाडि आएको थिएँ।
3 वर्ष अगाडि कतिको मिस गर्नुभयो गीत सङ्गीतलाई अनि आफ्नो मातृभूमिलाई?
स्योर नै मिस त भइहाल्छ होइन, एकदमै धेरै मिस हुन्छ नि यो मातृभूमि। त्यो यो त सबैले सोध्ने क्वेसन पनि हो, तर मैले चाहिँ यो सबैले बुझ्ने कुरा पनि हो फेरि सजिलै। मातृभूमिको मिस त कसलाई हुँदैन र होइन, हुन्छ नै एकदमै। गीत सङ्गीत त्यही पनि मेरो अर्कै माहौल, मैले यहाँ सबैसँग हिँडेर रमाएर खुसी भएर स्टेज प्रोग्राम गरेर अटोग्राफ दिएर हिँडेको, त्यहाँ गएर अब ड्युटी गर्नुपर्दा झन् मिस हुन्छ।
जिन्दगी चाहिँ के रहेछ दाइ तपाईँले यसो बुझ्दाखेरि चाहिँ?
जिन्दगी भनेको अब जसरी आफूले एक्सपिरियन्स लियो, जसरी भोग्यो, जसरी त्यसलाई ग्रहण गर्यो, त्यो नै जिन्दगी हो। अब कोही चाहिँ जिन्दगीमा एकदम फ्रस्ट्रेसन भएर आत्तिएर बाँचिरहेको हुन्छ, अब त्यो पनि एउटा एक प्रकारको जिन्दगी नै हो होइन। अनि कोही एकदम खुसी तनावै नलिकन बाँचिरहेको त्यो पनि जिन्दगी नै हो। जिन्दगी भनेको अब जिन्दगी नै हो।
दाइको हामीले पहिलेदेखि गीत सुन्दाखेरि क्याप लगाएकै देख्थ्यौँ र अहिले पनि हामीले क्याप लगाएकै देखिरहेको छौँ। क्यापलाई चाहिँ तपाईँले बिर्सनु भएको छैन रहेछ होइन?
होइन, मलाई मनपर्छ, एकदम क्याप मनपर्छ, लगाउनु मनपर्छ। अनि एउटा आफ्नो सोख पनि हुन्छ नि मान्छेको, एउटा आइडेन्टिटी सधैँ के गर्छ त यसले भन्दाखेरि क्याप लगाउँछ।
क्याप लगाउँछ, क्याप लगाएपछि भगवान् दाइलाई पनि चिनिन्छ नि त होइन?
ओके हजुर।
गीत सङ्गीतमा बल्ल तपाईँलाई हामीले देख्न पाइरहेका छौँ होइन, तपाईँको त्यसको गीत पनि आयो, त्यसको गीतबारे चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो तपाईँले?
राम्रो भयो मेरो च्यानल। मैले पहिलो म्युजिक भिडियो पठाएको मेरो च्यानलबाट पहिलो पटकमै राम्रो भयो, एउटा आधिकारिकता पायो। मोनिटाइज हुनु पनि एउटा आधिकारिकता, त्यो नभइकन निरन्तरता हुँदैन, त्यो भयो। अनि लगभग 5 लाख अर्ग्यानिक भ्युज गयो होइन। त्यस कारणले पनि म एकदम खुसी छु, राम्रो भयो।
तपाईँले यो गीत सङ्गीतलाई चटक्कै माया मारेर चाहिँ अमेरिका कसरी जान सक्नुभयो?
मैले चटक्कै कहाँ मारेकै छैन मैले।
25 वर्ष होइन भइसक्यो नि त हजुर यो फिल्डमा लाग्नु भएको होइन?
हो लगभग त्यस्तै भयो होइन, चटक्कै माया मारेको छैन मैले। केही कुराहरू, केही परिस्थितिहरू हुन्छ र आफ्नो परिवारको कुराहरू पनि र उनीहरूको लागि के गर्नुपर्छ, आफूले आफ्नो भूमिका पनि निर्वाह गर्नुपऱ्यो होइन। त्यो क्रममा चाहिँ त्यहाँ अलिकति भइयो, तर माया मारेको छैन मैले। बिचबिचमा आएर पनि धेरै गीतहरू निकाल्ने अनि उहीँबाट पनि गीतहरू लेख्ने, अरूहरूले गाउने, जस्तो मैले उहीँ लेखेपछि पनि धेरैले खुमन अधिकारी, जुना श्रीस लगायत धेरै कलाकारहरूले मैले उहाँबाट पठाएको गीतहरू गाउनु भएको छ। त्यस कारणले माया चाहिँ मारेको छैन।
जस्तो तपाईँकै साथीहरू पनि हुनुहुन्छ बद्री पङ्किनी दाईहरू होइन, सँगसँगै तपाईँहरूको गीत पनि हामीले सँगसँगै सुनिरहेको र उहाँ चाहिँ नेपालमै बसेर केही गरिराख्नु भएको छ भने भगवान दाई चाहिँ एक्कासी अमेरिका कसरी पुग्नुभयो?
हजुर हजुर। होइन, सबैको रहर, सबैको सोचाइ एउटै हुँदै हुँदैन होइन। अब बद्री चाहिँ अब यहीँ बस्न मन लाग्यो उसलाई, बस्यो होइन। मैले चाहिँ ल छोरछोरीलाई उता पढाउन सकिन्छ कि, किनभने मेरा दाइका छोरछोरीहरू, अरू साथीभाइका छोराछोरी अलिक ठुला भएकाहरू हुन्छ नि, विदेशै गएका छन्, वहीँ पढ्न यति दुःख गरेका छन् होइन। म कार्यक्रममा आउँदा जाँदा पनि देखेको, सकेसम्म विदेशै लगभग 90% त स्टुडेन्ट 100% नै चाहन्छन्, तर सबैको भएको छैन, विदेशै जान्छन् होइन। भोलि मैले पनि त्यही होला गर्ने, विदेश पठाउने भन्ने एउटा मेरो सोच, कसरी सुख दिन सकिन्छ त्यो त प्रयास गर्छ नि त। अनि भोलि मैले त्यहाँ लगाएर केही दुःख गरेर उनीहरूलाई अहिले पढाइदिन राम्रोसँग गर्न सकेँ भने उनीहरूले चाहिँ जहाँ पनि वर्ल्डको कुनै पनि ठाउँमा बसेर एउटा कम्प्युटर इन्जिनियर अथवा जुन पनि प्रकारको उनीहरूले राम्रो त्यहाँ शिक्षा लियो भने सजिलो हुन्छ नि त उनीहरूलाई। र ग्रिन कार्ड भयो भने चाहिँ जस्तो त्यहाँको भिसा होइन, पर्मानेन्ट, हजुर ग्रिन कार्ड भइसक्यो, त्यही बेसमा मैले बच्चाहरूलाई त्यहाँ पढाएको।
ग्रिन कार्ड पाइसक्नु भयो नि हजुरले त?
र ग्रिन कार्ड भयो भने पढ्न पनि एकदम सस्तो पर्छ त्यहाँ, कलेज लेभल, हाई स्कुल त पर्दैन होइन, पैसा तिर्नु पर्दैन। अनि त्यो एउटा सजिलो उनीहरूको लागि सजिलो गर्न सक्छु भने मैले आफूले एकछिन दुःख गरेर के हुन्छ र भनेर गरेको हो। त्यो कुरा त्यो समयमा मलाई धेरै कुराहरू अलिकति मिस त भयो नै, धेरै समय पनि गयो। अब उमेर गइसकेपछि त्यो दिन फर्केर आउन्न, तर मैले मेरो बच्चाहरूको अनुहार हेर्दा म त्यही हो भन्ने फिल गर्छु।
फिल गर्नुहुन्छ छोरा छोरा म पनि यही उमेर हुर्केर यो यहाँसम्म आएँ भन्ने फिल चाहिँ गर्नुहुन्छ हजुरले।
त्यो
भाउजूले पनि गीत गाउनुहुन्छ है?
हजुर।
भाउजू चाहिँ कता हुनुहुन्छ?
अहिले युएसए नै छन्। म उहाँहरू मेरो बच्चाहरू यहाँ थियो, भाउजू मेरो श्रीमती पनि यहाँ थिइन्। तिज आउनुभन्दा अलिकति अगाडि उहाँहरू उहाँ पुगेपछि, मेरो बच्चाहरू उहाँ पुगेपछि अनि म फर्किएको।
कस्तो संयोग हो त नि, भाउजू जाने दाइ आउने?
यस्तो भयो त्यहाँ चाहिँ कस्तो छ भने परिवार बसिसकेपछि हरेक समयमा बिलहरू आएको आइ गर्ने, त्यसलाई हेरेको हेरै गर्नुपर्छ। त्यही भएर परिवारै आउनु प्रायः जसो परिवारै आउनु नभ्याउने कारण त्यो पनि हो। र अर्को कुरा मेरो त्यही समयमा फेरि कतारतिर आउने एउटा काम थियो। अनि ठ्याक्क उनीहरू पुगेपछि अनि म यता कतार जाँदाखेरि अब यहाँ त नजिकै छ, केही कामहरू गरेर फर्क्यौँ भन्ने पनि भयो। नत्र मेरो अलि पछि आउने योजना थियो। दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन पनि हुँदैछ, त्यतिखेर आउने योजना थियो। तर यता आएको बेलामा ल आइहालौँ भन्ने भयो। अनि
ठ्याक्कै टिकट काट्नु भयो आइहाल्नु भयो होइन? दाइ पहिला अलिकति दुब्लो हुनुहुन्थ्यो तर अहिले चाहिँ गोरे हुनुभएछ, अलिकति बडीहरू पनि मेन्टेन गर्नुभएको रहेछ, जिम सिम पनि जानुहुन्छ।
र my God, thank you, thank you so much.
अब चाहिँ आफ्नो गीतमा हुन्छ नि आफै मोडलिङ गर्नुपर्ने अवस्था आए जस्तो छ।
होइन, म पहिला पनि गरेको थिएँ मोडलिङहरू। मैले मेरो गीतहरूमा जस्तो बिग्रियो चाल पनि भन्नेमा म आफै मोडलिङ गरेको छु। अरू केही केही गीतहरूमा म अहिले सम्झिनँ, तर म मोडलिङ पनि गरेको छु। सायद लोक गायकहरूले अरूले मोडलिङ पहिला कसैले पनि गरेको थिएन, मैले सुरु गरेको जस्तो लाग्छ। र अहिले पनि ठिकै छ, म यो आफ्नो गीतहरूमा खेल्ने सोचेको छु। अलि बुढो पनि भइयो, अब सुहाउँछ कि सुहाउँदैन होइन।
बुढो हुनुभयो र? त्यसो दिएन।
हो, thank you है, तपाईँले बुढो नदेख्नु नै मेरो लागि भाग्यको कुरा हो है। खुसी, एकदम खुसी लाग्यो।
कति वर्ष हुनुभयो त एज भन्न मिल्छ?
किन नमिल्ने एज, आफ्नो एज भन्न मिल्दैन। 43 भयो।
43 भइसक्नु भयो तर भर्खरको यङ जस्तो देखिनुहुन्छ नि त, त्यही भएर।
हो, ओहो, चिया खाउँ कि चिसो खाउँ?
होइन अहिले चिया अमेरिकाबाट आइसकेपछि त होइन दाइ, अब चिया र चिसो भन्दा पनि अलिक केही महँगो नै खाऊँ होला।
Thank you, thank you so much. हो है, हो, thank you, हुन्छ हुन्छ।
पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा चाहिँ तपाईँ पुरानो गायक हुनुहुन्छ होइन, र पहिलाको भिडियोहरू हेर्दा र अहिलेको भिडियो हेर्दाखेरि एकदमै भिन्न र फरक पनि देखिन्छ होइन, र पहिलाको गीत सङ्गीत र अहिलेको गीत सङ्गीतमा चाहिँ तपाईँले के फरक पाउनुहुन्छ?
हजुर। त्यति धेरै फरक चाहिँ छैन होइन। त्यो प्रविधिले टेक्नोलोजीले धेरै अगाडि बढाएको त्यो छुट्टै कुरा छँदैछ। अब एउटा पहिला पहिला त अडियो मात्रै हुन्थ्यो, अलिअलि भिडियो पनि हुन थाल्यो। भिडियो पनि कस्तो हुन्थ्यो भने एकदम सस्तो खालको भिडियो गर्नुपर्ने, क्यामेरा पनि त्यस्तै, त्यो कलरहरू राम्रो हुन्थेन नि त। अहिले चाहिँ सबै कुरा राम्रो भएछ र अलिकति त्यो प्रविधि पनि धेरै विकास भइसकेको। अब खिच्ने जस्तो भिडियो बनाउने माध्यमहरू र त्यो टेक्नोलोजीहरू एकदम एडभान्स भइसक्यो नि त। त्यस कारणले एकदम धेरै हेर्दाखेरि राम्रो लाग्ने, रमाइलो लाग्ने खालको भिडियोहरू हुन्छ। विकृतिहरू त पहिला पनि थियो, अहिले पनि छ, र राम्रा गीतहरू पनि पहिला पनि थिए, अहिले पनि छन्। त्यसमा चाहिँ अब धेरै भिडियोबाट मान्छेले गीत बुझ्ने भयो कि भिडियो हेरेर गीत बुझ्ने चलन आयो। त्यतिखेर चाहिँ सुनेर बुझ्ने हुन्थ्यो, भिडियोमा पनि अलिअलि नाचेको मात्रै, सँगै बसेर गाएको मात्रै हुन्थ्यो, त्यसको स्टोरी खासै प्ले हुन्थेन।
अहिले चाहिँ स्टोरीसँगै गीत भइरहेछ। तपाईँको यो के घुम्दैछ यहाँ? कमिला कमिला पर्ला आँखा, छिरो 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 आँखामा।
कमिलाले डिस्टर्ब गरिरहेको छ इन्टरभ्यू।
हजुर।
पहिलाको त्यो दिनहरूलाई चाहिँ तपाईँले कसरी मिस गर्नुहुन्छ?
मिस त एकदमै अब यसरी नै भन्नै मिल्दैन, मिस कसरी गरेँ भन्ने कुरै हुँदैन। मिस एकदम मनदेखि नै सम्झेको सम्झिने भनेकै मिस हो एकदम। अब ती दिनहरू चाहिँ अलिकति सङ्घर्षपूर्ण पनि थिए, रमाइला पनि थिए। अहिले पनि रमाइलो छ, तर एउटा जिम्मेवारी पनि धेरै छ आफूमा अहिले पछिल्लो समयमा। र मैले त्यतिखेर गर्दाखेरि मेरो गीत चले पनि नचले पनि चल्यो भने पैसा आउँछ भन्ने मात्रै थियो। सुरु सुरु गर्दाखेरि त चलेन भने कसैले गाली गर्दैन, न केही हुँदैन थिएन, केही पनि थिएन थिएन थिएन।
युट्युबको जमाना थिएन है त्यति बेला त। एफएम रेडियो होइन, सिडी चक्काहरूको थियो।
सिडी चक्काहरू बेच्ने थियो र त्यतिखेर चाहिँ डर हुन्थेन। अहिले चाहिँ डर लाग्छ कि चलेन भने धेरै माया गर्नुभएको छ, आशा गर्नुभएको छ होइन, राम्रो गर्छ भनेर, अनि मैले राम्रो गर्न सक्दिनँ कि भन्ने एउटा डर चाहिँ हुन्छ अहिले। त्यतिखेर डर हुन्थेन।
अहिले चाहिँ ला केही कमेन्ट आउने हो कि भने हल्का मनमा डर हुन्छ।
आइहाल्छ कमेन्ट, राम्रो भएन भने त कमेन्ट आइहाल्छ। त्यो राम्रो कुरा पनि हो, कमेन्ट गर्नुपर्छ। धेरैले अब गाली पनि गर्नुहुन्छ, अलि राम्रो गर्न सकिनँ
भगवान् दादा पनि गाली गर्ने कोही दर्शकहरू हुनुहुन्छ होला र?
होला नि, हुन्छन् होइन कहिलेकाहीँ। त्यो त यसो सबै कुरा मैले पनि सबै राम्रो गर्न सक्छु, सबैले मलाई मन पराउने नै व्यवहार मैले गरेको छु भन्ने छैन नि। अब कहिलेकाहीँ केही हुन्छ, कहिलेकाहीँ विवादका कुराहरू पनि हुन्छ, कहिलेकाहीँ मैले गरेको कुरा चित्त नबुझ्ने हुन्छ। जस्तो एउटाको कुरा गर्यो, एउटा कुरा ठिक हो भन्यो भने अर्कालाई होइन यसले भनेको ठिक होइन भन्ने हुन्छ होइन। कहिलेकाहीँ अब राजनीतिक कुराहरू गर्नुहुन्छ साथीभाइहरूले, अनि म त्यो कुरा गर्दाखेरि अब के गर्यो भनेर सोद्धा यो गर्नुपर्ने सकेन भन्ने बित्तिकै ए है भइरहेछ त भनेर अर्काले रिस उठिहाल्छ होइन। त्यस कारणले
रिसिभी जेस हुन्छ कहिलेकाहीँ
हुन्छ हुन्छ, त्यो नहुने कुरा होइन। त्यो संसारमै त्यो कसैलाई पनि कोही पनि सबैको राम्रो पनि हुन सक्दैन र म पनि कोसिस गर्ने मात्रै हो, म सकेसम्म राम्रो हो भनेर हुँ।
झारी भइरहेछ। हजुरको हामीले पोस्ट देखेका थियौँ होइन, हाम्रो रवि लामिछानेजीसँगको फोटो राख्नु भएको थियो र के कुरा आइरहेको थियो भन्दा अमेरिकादेखि चाहिँ गायक भगवान भण्डारी रवि लामिछानेजीलाई भेट्न आउनुभयो भन्ने कुरा आएको थियो।
हजुर।
यो कतिको साँचो हो?
मैले उहाँलाई नै भेट्न आएको हो भनेर मैले कहीँ पनि भनेको छैन होइन। अब कतै कतै त्यो उसहरूमा मिडियाहरूमा एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा सर्दै जाँदा त्यो अर्कै भएछ। मैले चाहिँ म आउँदाखेरि भेटेको, भेट्न आएको चाहिँ होइन, आउँदा भेटेको।
हजुर,
अब साथी हो होइन, उहाँ पनि हामी लगभग सँगै बस्थ्यौँ, सँगै हिँड्ने खाने कार्यक्रमहरूमा पनि उहाँले कार्यक्रम चलाउँदा मैले गाउँदा सँगै हिँडेको त्यो कुराहरू छ नि त। अनि भेट्न त सामान्य कुरा भयो, भेट्न गएँ, भेटेर फोटो खिचिहालिन्छ, पोस्ट गर्ने पनि सामान्य कुरा भयो।
मन लागिहाल्छ होइन।
त्यसैलाई आधार बनाएर साथीभाइहरूले उहाँदेखि भेट्नैको लागि खर्च गरेर महँगो टिकट काटेर आएको भनेको लेखेको पनि देखाएको। मैले यो कुरा चाहिँ कहीँ पनि भनेको छैन, मैले म भेट्न आएको भनेर कहीँ पनि भनेको छैन है।
भन्नुभएको छैन, जस्तै एउटा मिडियाले लेखिदिएको रहेछ होइन, त्यही अरूले त्यही सोच्छु म अब होइन।
हजुर मिडियाहरूले हजुर
र आज हाम्रो साथमा चाहिँ भगवान दाई हुनुहुन्छ र दाईको गीत नसुनिकन त आज हामीलाई पनि चित्त बुझ्दैन होइन।
हजुर
र तपाईँलाई पुरानै गीत सुन्छौँ हामी र अहिले तपाईँ स्टुडियोमा पनि बिजी नै हुनुहुन्छ होइन, गीत रेकर्डिङ भइरहेको छ र अहिले चाहिँ हामी पुरानो गीत सुन्छौँ।
हजुर।
तपाईँलाई कुन मनपर्छ त्यस पछाडि चाहिँ मेरो चोइसमा।
मैले पहिलोपटक रेकर्ड गरेको गीत सुनाऊँ।
हुन्छ।
मन त सबै पर्छ भन्दा पनि माया गरिदिनु भएको छ, त्यस कारणले श्रोता दर्शकले माया गरेपछि आफूलाई नै मनपर्छ होइन। पहिलो गीत पहिलोपट्टि पटक बिमा दिदीसँग गाएको हो यो, मैले दोहोरी गाएको थिएँ। भेटेँ आज जुरेली चरी, जुरेली चरी, त्यसै मैले छोड्दिन के गरी कोठी गलैमा, पछि धोका पर्छ कि मायालु माया जालैमा। यही हो।
कस्तो फरक छ क्या पहिलाको गीत र अहिलेको गीतहरू सुन्ने हो भने होइन।
हजुर हजुर फरक अलिकति फरक हुँदै गयो। पहिलाका जस्ता पनि छन् त, जस्तो मौलिकता झल्काउने गीतहरू अहिले पनि छन् त, तर अलि धेरै मान्छे चाहिँ कस्तो भयो भने कसरी भ्युज बढी जान्छ, कसरी चर्चित भइन्छ, लोकप्रिय भन्दा पनि तुरुन्तै चर्चामा आउने, तुरुन्तै ट्रेन्डिङमा पर्ने कस्तो शब्दले गर्छ त्यतातिर मान्छेले ध्यान दिन थाल्यो। त्यो चाहिँ त्योभन्दा अलिकति कल्चरलाई पनि ध्यान दिनुपर्छ है भन्छु म त।
कलाकारहरूको चाहिँ के छ भन्दाखेरि अलिकति एक स्टेप माथि होइन पुग्दै पुग्दै गइसकेपछि धेरैलाई देखिरहेछौँ हामीले होइन, बाहिरतिर नै सिफ्ट हुने होइन, बाहिरतिर नै बस्ने देखेका छौँ र जस्तै लाइक हाम्रो भगवान् लाइक you भगवान् दाई पनि एकदमै यो लोकदोहोरी क्षेत्रमा चाहिँ एकदमै जम्नु भएको व्यक्ति हुनुहुन्छ र तपाईँ हाल अहिले नेपाल भए पनि अन्त अगाडि चाहिँ अमेरिका बस्नु भएको थियो, बस्दै आउनु भएको छ र फेरि ग्रिन कार्ड पनि पाइसक्नु भएको छ होइन।
लाइक लाइक you होइन। हजुर, ग्रिन कार्ड
विशेष गरी चाहिँ कलाकारहरू चाहिँ गीत सङ्गीतबाट अलिकति माथि आउने बित्तिकै विदेशतिर नै चाहिँ पलायन किन हुनुहुन्छ?
त्यसलाई पलायन पनि भन्न मिल्दैन। एउटा एउटा फेज हुन्छ, एउटा समय हुन्छ, त्यो एउटा आफ्नो एउटा जिम्मेवारी हुन्छ। मैले अघि पनि भनेको थिएँ, मेरो आफ्नो जिम्मेवारी चाहिँ मैले त्यो सम्झेँ, राम्रो भएको थियो।
हजुरको त गीत सङ्गीतबाटै राम्रो भइरहेको थियो नि त।
तर मैले यहाँ चाहिँ कस्तो भने त्यो बेलामा छोराछोरी स्कुल पठायो अनि किडन्याप गर्ने एकदमै त्यो डर पनि मैले एउटा एउटा म आफूलाई भन्दा बढी छोराछोरीको लागि मैले सोच्नुपर्छ भन्दाखेरि म त्यहाँ भएको होइन। यहीँ पनि गर्न सक्थेँ होला। मेरो त्यही तपाईँले उदाहरण दिनुभएको थियो, बद्री भाइ मेरो म भाइ भन्छु है, हामी एकदमै एउटै परिवार जस्तो छौँ। अनि अरू सबै धेरै साथीहरू गर्नुभएको छ, तर एउटै हुँदैन, कोही अब त्यतातिर गरौँ त्यतातिर यो ठिक छ भन्ने एउटा आफूले हेर्दाखेरि आफ्नो दृष्टिले के देख्छ, कुन ठिक देख्छ त्यो गर्ने हो। त्यही देख्ने क्रममा म उता गएँ, मेरा साथीहरू यता छन्, त्यसलाई त्यति धेरै अचम्मको कुरा गर्नु पर्दैन होइन। अनि ग्रिन कार्डको कुरा गर्नुभएको थियो। यहाँ ग्रिन कार्ड भनेको बुझाइ के लाग्यो भने मन्त्री तहसम्म पनि त्यो ग्रिन कार्ड भनेको उहाँहरूले बुझ्नु भएको रहेछ क्या। ग्रिन कार्ड भनेको भिसा मात्रै हो। जस्तो छर्लङ ओके, मैले जस्तो मलेसिया, दुबई, कतारतिर साथीहरू काम गर्न जानुहुन्छ नि, उहाँको पनि एउटा कम्पनीमा जुन एग्रिमेन्ट हुन्छ नि, जुन प्रकार 2 वर्ष हुन्छ, तर उनीहरूले अटोमेटिक भिसा थपेको थपै त्यही कामदारलाई दिएको त्यही गरिरहेको हुन्छ नि।
छर्लङ्ग बनाइदिनुहोस् आज।
अमेरिकामा त्यो सिस्टम छैन। अनि जस्तो युरोपतिर पनि अब रेगुलर एउटा उ गर्नको लागि के गर्ने त, इलिगल कि इलिगल बस्ने कि त्यहाँ लिगल बस्ने स्ट्याटस बनाउने होइन। काम गर्न गइसकेपछि त त्यो एउटा दुईवटा कुरा त रोज्नु पऱ्यो नि, इलिगल बस्ने कुरा त भएन, या त फर्किनु पऱ्यो। एउटा योजना बनाएर गएको छ मान्छे फर्किने कुरा हुन्न नि त। ठाउँ राम्रो सबै लगभग धेरै नेपालीहरू युवाहरू विदेश काम गर्न गएका छन्, जहाँ राम्रो ठाउँ पाइन्छ, मेरो मात्रै कुरा गरेको होइन है अहिले, जहाँ राम्रो ठाउँ पाइन्छ त्यहाँ चाहिँ गएर बस्ने र त्यहाँ काम गर्ने त स्वाभाविक हो। जसलाई पनि जति हुन्छ सकेसम्म राम्रो कन्ट्री जाने र राम्रो पैसा आम्दानी गर्ने भन्ने त हुन्छ नि त। अनि त्यो गर्ने क्रममा युरोप, अमेरिका, अस्ट्रेलिया जहाँ गए पनि त्यहाँको पर्मानेन्ट रेजिडेन्स भनेको त्यहाँको नागरिकता होइन, त्यो चाहिँ भिसा मात्रै हो। रेगुलर आउन जान सजिलो होस् भनेर त्यो जति बेला पनि आफूले छोड्न पनि सक्छ, कुनै अब केही गल्ती देख्यो, उनीहरू नराम्रो देख्यो भने उनीहरूले डिपोर्ट गर्न पनि सक्छ। अथवा मैले त्यहाँको मेरो 5 वर्ष ग्रिन कार्ड भइसकेपछि भइसक्यो होइन, मेरो टाइम त धेरै नै वर्ष भइसक्यो, 8-9 वर्षै भइसक्यो ग्रिन कार्ड भएको होइन। त्यो ग्रिन कार्ड भएको 5 वर्षमा अमेरिकाको सिटिजनसिप फाइल गर्न पाइन्छ होइन। तर सिटिजनसिप फाइल मैले नगर्न पनि सक्छु, गर्न पनि सक्छु। अनि गरिसकेपछि त्यो एप्रुभ सिटिजनसिप दिन्छ नै भन्ने पनि हुँदैन, नदिन पनि सक्छ। दिएन भने फेरि अब ग्रिन कार्ड या त रिन्यू गर्ने या त फर्किने हो। नागरिकता, पासपोर्ट सबै यहाँको लिएर हिँड्ने हो, त्यहाँको केही पनि हुँदैन हामीसँग। अमेरिकाको भिसा रहेछ, त्यस कारणले अरू कन्ट्रीको पनि भिसा हुन्छ। भिसा भनेको यहाँ स्टाम्प हान्ने भन्दा त्यो एउटा कार्ड दिन्छ उनीहरूले, त्यहाँबाट प्रक्रिया सुरु गरिसकेपछि एउटा हरियो कार्ड दिन्छ, त्यो हरियो कार्डलाई चाहिँ अरू कन्ट्रीमा पनि भिसा लिन सजिलो हुन्छ। त्यति मात्रै हो, नत्र अरू केही पनि होइन। मान्छेले बुझेकै छैन, खालि ग्रिन कार्ड लियो यो। अनि त्यति फेरि मलाई कस्तो लाग्यो भने बुझ्दै नबुझी एउटा मन्त्री तहसम्मको मान्छेले बुझ्दै नबुझी किन बोलेको होला यस्ता कुराहरू भन्ने लाग्यो कि। अचम्म पनि लाग्यो, अचम्म भन्दा नि मलाई साह्रै दया लाग्यो उहाँको चाहिँ। ओके,
कतिको सम्भावना छ अब अमेरिका छोडेर भगवान् त नेपालमै बस्ने?
सम्भावना होइन, म 100% नेपाल फर्किने। मैले अहिले पनि केही बात घर होइन, मेरो पहिला घर थियो, घर बेचेँ।
घर चढिसक्नु भएको छ?
नेपालमा घर त जोडिएला साथीभाइ छन्, नत्र मिलेर बस्न सकिन्छ। अब मेरो भाइको घर छ, दाइको घर छ यहीँ होइन, बद्री पङ्गेनीको घर छ, म उसकै घरमा नि बस्न सक्छु, उसले नाइ भन्न नि मिल्दैन, म पनि होइन
नाइ भन्नुभयो भने गएर बस्छु होइन।
गएर बस्छु। मैले मेरो उसले जहिले पनि जित्छु, मैले बद्रीलाई मेरो ल यसो गर है भनेपछि उसले केही कुरा पनि नाइ भन्दैन, हामी एउटै फ्यामिली जस्तै छौँ। त्यस कारणले यहाँ केही पनि उ छैन, बस्नलाई त समस्या छैन, घर बनाउँला होइन सकियो भने।
यत्रो वर्ष नेपाल के अरे सरी अमेरिका बसेर घर किन्न सक्नुहुन्न होला त?
होइन, मैले यहीँबाट बरु गरेको थिएँ, तर अमेरिका बसेर पैसा कमाउने, परिवारसँग बसेर पैसा जोड्ने, कमाउने, बचाउने भन्ने मेरो मात्रै होइन, कसैको पनि हुन्न, हुँदै बच्दै बच्दैन, पैसा बच्दैन, गाह्रो छ, पैसा बच्दैन।
गाह्रो छ है।
त्यहाँको बसाइ नै महँगो हुन्छ, जस्तो भाडा नै 1500 2000 डलर महिनाको तिर्नुपर्छ, त्यसमा बत्ती पानी सबै गर्दाखेरि अनि बच्चाहरू हेर्ने सबै कुरा गर्दाखेरि 4-5 हजार डलर खर्चै हुन्छ, कमाइ पनि त्यही हो। अहिले कहिलेकाहीँ अलिकति बाहिरतिर घुम्न गयो भने त त्यो बिल पनि कसरी तिर्ने भन्ने हुन्छ, त्यो हो नि, हो।
पसिना आउँछ होला।
त्यस कारणले यथार्थ कुरा हो, एक्लै भयो भने चाहिँ कमाउँछ अमेरिकामा, तर परिवारसँग बसेर पैसा यसरी कमायो होला भन्ने चाहिँ हुँदैन, छैन। तर मेरो कस्तो छ भने नेपालमा मैले आफूले पहिला पनि केही गरेको थिएँ, आर्थिक हिसाबमा राम्रै सबल नै भएको भन्छु मैले त्यो बेलामा, त्यो स्थितिमा। त्यस कारणले यहाँ चाहिँ अब अलिअलि घर घडेरीहरू छ, फर्किएर पनि त्यो केही गर्न सकिएला,
सकिएला, अब गीत सङ्गीतमा पनि केही गर्न सकिन्छ नि। तर अन्तिममा हामी आज दाइको खैरेनीमा गेट भन्ने गीत सुन्छौँ र बिदा लिन्छौँ र यो गीत अहिले यो चाहिँ मेरो चोइसको।
सकिएला। तपाईँ सँगै गाउनु है त कि दोहोरी गर्ने, दोहोरी गाउने?
म त सक्दिनँ सक्दिनँ, मलाई सिकाइदिनुहोस् होइन, अनि त्यसपछि नत्र त सक्दिनँ।
अब मैले सिकाएर दोहोरी गाउने त्यो प्रश्न सोध्न पनि सिकाइदिउँ कि?
त्यो चाहिँ पर्दैन।
हस्। मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि खैरेनीमा गेट, हे अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। Thank you.
र अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई?
मेरो आफ्नै च्यानल भर्खर खोलेको छु, मोनिटाइज भयो, यहाँहरूको धेरैभन्दा धेरै सब्सक्राइब भयो भने मैले निकालेको गीत तुरुन्तै थाहा पाउन नि सजिलो हुन्छ र त्यस कारणले सब्सक्राइब गरिदिनु होला, गीतमा अपलोड हुने भिडियोहरू हेरिदिनु होला। छिट्टै आधुनिक गीत आउँदैछ, मेरो होइन है, मैले गाएको होइन, मेरो श्रीमती निर्मला भण्डारीले गाएको आधुनिक गीत आउँदैछ। मलाई चाहिँ राम्रै लाग्छ, कस्तो हुन्छ श्रोता दर्शकले माया गर्नुहुन्छ कि हुन्न है, अब त्यसलाई पनि हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला भनेर जबरजस्ती गर्न चाहिँ पाइँदैन, मन पऱ्यो भने माया गर्ने हो होइन। हेर्नु होला, त्यसपछि कस्तो छ कमेन्ट गर्नु होला। अनि हाम्रो नाता चाहिँ सधैँ रहिरहोस्, कलाकार र दर्शक श्रोताको नाता चाहिँ कहिले पनि नटुटोस् भन्न चाहन्छु।
र निर्मला भाउजूको गीतमा चाहिँ पक्कै मोडलिङ चाहिँ हाम्रो भगवान दाइ नै हुन सक्ने सम्भावना कतिको छ?
होइन, छैन, मेरो भान्जा खेलेका छन् त्यसमा, मैले भइसक्यो, अब छिट्टै आउँछ त्यो, लगभग 1-2 दिनमै आउँछ।
ए भिडियो भइसक्यो?
मेरो भान्जा, आफ्नै भान्जा, मेरो दिदीको छोरा र अरू एकजनाको बहिनी हुनुहुन्छ, मैले चिनिनँ। लिपसिङ चाहिँ मेरो श्रीमतीकै छ।
भाउजूले दिएर जानुभएको?
यहाँ सबै कुरा सकेर गएको हो, अब त्यो भिडियो आउनु मात्रै बाँकी छ। मेरो भान्जाले खेलेका छन्, उनी मभन्दा अझै टल्छन् मेरो भान्जा।
भनेपछि फेरि भगवान दाइले चाहिँ गीत सङ्गीतमा केही गर्नुहुनेछ, नेपालमा हुनुहुन्छ होइन, गीत सङ्गीतलाई चाहिँ माया नमार्नुहोस्, माया गर्दै जानुहोस् र हाम्रो दर्शकहरूलाई पनि माया नमार्नुहोस्।
हजुर,
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँको यो मौकाको लागि पनि धेरै धेरै धन्यवाद, सबैलाई नमस्कार।
Thank you.